के नाम आमा हजुरको? रेवती आले। कति भयो यो होमस्टे चलाउनु भएको?
धेरै नै भयो बाबु।
कति वर्ष भयो? अलि यता अगाडि आउनु त, यता घाम पऱ्यो, यो यहाँ शीतलमा आउनुहोस् त। हो, कति भयो सञ्चालन गर्नुभएको?
मैले त सुरुदेखि गरेको भए, सुरुदेखि गरेको हो मैले।
हो,
35-36 सालदेखि मैले गरिरहेको।
गरिरहनु भयो। सुरुमा यहाँ कति बस्ती थियो मगर गाउँ? विशेष गरेर कति घर थियो यहाँ सुरुमा?
सुरुमा 60 65 जति थियो।
60 घर थियो, घर थियो। अहिले कति छ?
अहिले बिचमा नाङ्गै भयो, जम्मा 5 घर भयो, अहिले 15 घर भएको छ अहिले।
हजुर नि, 15 बढ्दै गएको छ है।
हजुर,
अनि यहाँको मुख्य समस्या चाहिँ खानेपानी हो।
खानेपानी नै हो।
यो खानेपानी समस्या समाधान हुने हो भने चाहिँ यहाँ बस्ती बढ्ने सम्भावना छ।
हजुर छ।
ए मोहन सर, एक मिनट कुरा गरौँ न, एक मिनट।
होइन।
यो ठाउँको पर्यटन प्रवर्धनको लागि तपाईँ के कस्तो प्रयासहरू गर्नुभएको छ मोहन सर, संक्षेपमा बताइदिनुहोस् न।
यो विशेष गरी त यो ठाउँलाई पहिला हामीले सडकसँग जोड्यौँ, यसमा कालोपत्रेको अभियान गऱ्यौँ।
हजुर
यसमा खानेपानीको समस्या छ। हामी खानेपानीको लागि चाहिँ अघि मेयर साहबले भनिसक्यो, हामीले यसलाई यहीँबाट डिप बोरिङ गरेर चाहिँ गऱ्यौँ, त्यो असफल भयो। र यसलाई अहिले हामीले प्रदेश सरकार र सङ्घीय सरकारबाट यो ठाउँको लागि मानहुँको लागि खानेपानीको चाहिँ माग गरेको छु।
हजुर हजुर
खानेपानी भयो भने यसमा चाहिँ तपाईँको अरू सबै बत्ती, बिजुली बत्ती आइसकेको छ, सडक आइपुगिसकेको छ। अब हामीलाई यो खानेपानीको मात्रै व्यवस्था गर्न सक्यो भने यो ठाउँलाई चाहिँ भरिपूर्ण रूपमा सबै कुराले भएको छ।
हजुर
र अब यसले अब यहाँ चाहिँ पर्यटक, अब तपाईँले देख्नु भएको छ एकचोटि मानहुँकोटमा चाहिँ तपाईँको चाहिँ पर्यटक हिसाबले चाहिँ एकदमै सुन्दरता बोकेको ठाउँ यो ऋषि चाहिँ बहरूले चाहिँ तपस्या गरेको माथि यो भन्ने यो जुन हाम्रो किंवदन्ती अनुसार यहाँ तपाईँको बादलहरूको सहर भनेर चिनिने ठाउँ छ।
हजुर हो हजुर।
यसलाई चाहिँ पर्यटकको एकदमै यति धेरै पर्यटकहरू आउनुहुन्छ यहाँ। त्यो भएर अब हामीले खानेपानीको मात्रै व्यवस्थापन गऱ्यौँ भने यसले मानहुँकोटले पर्यटकहरूकै बाटो मात्रै हाम्रो चाहिँ आम्दानी र हाम्रो यो ठाउँलाई चाहिँ एकदम हरिभरा बनाउँछ भन्ने हामीले विश्वास गरेको छौँ।
सो खानपानको लागि चाहिँ कति बजेटमा कस्तो प्रयास भइरहेको हो पछिल्लो समय चाहिँ?
अब यस्तो यसमा हामीले चाहिँ खानेपानीलाई बजेट भनेर हामीले चाहिँ यसको चाहिँ हामी आफूले चाहिँ के गर्यौँ भने त्यो सङ्घीय सरकार मार्फत यसमा डिप बोरिङ गरेर त्यहीँ त्यसलाई हेऱ्यौँ, यहीँबाट चाहिँ जमिन खनेर पानी आउँछ आउँदैन भनेर हेऱ्यौँ र हामीले पुरानो यहाँ भएका पानीको ट्याङ्कीहरूलाई संरक्षण गऱ्यौँ। तर त्यो डिप बोरिङबाट पानी आएन, त्यो असफल भइसकेपछि अब यसलाई चाहिँ फेरि अहिले हाम्रो चाहिँ ऊ भइरहेछ, यो चाहिँ के भन्छ लिफ्टिङ खानेपानीको लागि हामीले चाहिँ गरेका छौँ।
लिफ्टिङ खाने।
अब यसलाई चाहिँ अलिकति ठुलो बजेट लाग्ने भएको भएर हामीले सङ्घीय सरकार प्रदेश सरकारसँग चाहिँ अनुरोध गरेका छौँ। अब उहाँबाट भएन भने अब नेक्स्ट वर्ष चाहिँ हामीले स्थानीय तर्फबाट यसलाई चाहिँ खानेपानी चाहिँ कुनै पनि हालतमा हामीले खानेपानी लिएर आउँछौँ।
धन्यवाद सर जानकारीलाई।
हस्, धन्यवाद।
होटलमा छौँ हामी यति बेला। आवासको व्यवस्थापन गरिएको छ। भ्यू टावर होटल यसको नाम राखिएको छ। Morning sir, morning sir, morning. अब बस्ने व्यवस्था छ है सर मानहुँकोटमा?
आजको यात्रा मानहुँकोट हुँदै पुलिमराङको यात्रा छ।
कस्तो लाग्यो त मानहुँकोट?
एकदमै रमाइलो।
सर यतातिर सट्ट घुमाएर भिडियो हेर्नु, त्यो तलको बाटो कति दामी।
टाढोमा जाने एकचोटि।
मानहुँकोट होमस्टेमा छु म यति बेला। अब बास बस्नुको लागि दमौली जानुपर्ने बाध्यता यहाँ टरेको छ। पहिला चाहिँ मानहुँकोट घुम्न आइसकेपछि बास बस्ने ठाउँ नहुँदाखेरिमा दमौली जानुपर्ने बाध्यता रहेको थियो भने अहिले पोखरा मानहुँकोट होमस्टे सुलभ रेटमै यहाँ बस्ने सुविधा रहेको प्रोपाइटरले जनाउनु भएको छ। यहाँको खानाको चाहिँ के के छ सुविधा चाहिँ सर?
खानाहरू हामीसँग प्रायः सबै खाना पाउनुहुन्छ। लोकल कुखुराको मासु अनि पोर्क पाउनुहुन्छ, चिकनहरू पाउनुहुन्छ, बफ सुकुटीहरू पाउनुहुन्छ।
हजुर हजुर। अनि कोदोको ढिँडोहरू त्यस्तो पनि छ होला नि?
कोदोको ढेँडोहरू पनि पाउँछ, कोदोको ढेँडोहरू पाउँछ, नास्ताहरू पाउँछ, सबै कुरोको व्यवस्था छ।
यहाँ पर्यटकको रोचाइ तपाईँ चाहना अनुसार चाहिँ कुन चाहिँमा बढी चाहना पाउनुभयो? पर्यटकहरूले कस्तो कुरा चाहिँ खाना चाहिँ रुचि गर्दो रहेछन्?
लोकल खानै मन पराउनुहुन्छ, लोकल कुखुराको मासु, ढेँडो अनि लोकल कुखुरासँग खाना।
हो। तिन पानी पनि खोज्छन् होला अलिअलि लोकल, होइन?
तिन पानी पनि खोज्नुहुन्छ। हजुर हजुर
लोकल, त्यो लोकलमै बढी चाहना छ।
हजुर, लोकलमा बढी चाहना छ, यहीँको अर्ग्यानिक भनौँ।
पछाडि पनि ठाउँ रहेछ नि तपाईँको।
पानीको लागि अनि बाथरुम नुहाउने पानीको लागि चाहिँ कहाँबाट के कसो व्यवस्थापन गर्नुभएको छ त?
हामीले दमौलीबाट हाम्रो आफ्नै बोलेरो गाडी छ, दमौलीबाट ट्याङ्की हालेर लिएर गएर खाली ट्याङ्की लगेर अनि पानी भरेर लिएर आउँछ सर।
यदि पानीको सुविधा भयो भने त यो ठाउँमा चाहिँ अलिकति धेरै प्रचुर सम्भावना छैन?
पानीको सुविधा भयो भने त मानहुँकोटको स्वरूपै परिवर्तन हुन्छ सर, एकदमै व्यवस्थित हुन्छ त्यसपछिको अवस्था त।
पानीले गर्दा समस्या पर्यो।
हजुर, पानीको समस्याको कारणले गर्दा अन्य व्यापारीहरू आउन चाहिँ अलिकति अप्ठ्यारो महसुस गरिराख्नु भएको छ,
खर्चिलो पनि भयो अलिकति तलबाट लिएर आउनु पर्दा होइन?
खर्चिलो पनि। हजुर हजुर सर। हजुर,
त्यो नाम?
मेरो शान्तबहादुर बस्याल,
ए, कति भयो यहाँ होटल सञ्चालन गर्नुभएको हजुरले?
अहिले तिहार पछिबाट सुरु गरेको।
तिहार पछिबाट हो।
हजुर,
कस्तो छ अहिले आगमन पर्यटकको?
पहिलाभन्दा राम्रो छ अहिले।
राम्रो छ यहाँ?
भाइरल भएपछिको पछि राम्रो छ।
हजुर। अहिले चाहिँ कति आगमन कस्तो छ दैनिक जसो चाहिँ?
दैनिक जसो हाम्रो 5वटा रुम छ, 5वटा रुममा प्रायः जसो 2टा 3टा गइरहेको छ।
हजुर। अनि तपाईँ पहिला पनि पर्यटन व्यवसायसँगै सम्बन्धित हुनुहुन्थ्यो कि पछि के गर्नुभयो?
शुक्रबार म निर्माण व्यवसायसँग सम्बन्धित हो।
ए, अहिले यहाँ चाहिँ तपाईँको पुर्खौली थलो यतै हो कि अथवा व्यवसाय गर्नलाई आउनुभएको अहिले चाहिँ?
होइन, मेरो पुर्खौली थलो चाहिँ कास्की हो,
हजुर।
पोखरा अहिले।
अहिले चाहिँ यहाँ आएर यो भाडामा कि आफैले किन्नुभयो?
हजुर, यो मैले किने हो सर।
ए, किनेर गर्नुभएको छ।
हजुर
यो होटल सञ्चालन गरेपछि बार्दल भएको चिटिक्क बनाउनु भएको रहेछ, यसले पनि अलिकति आकर्षण थपेको छ होला नि यहाँको।
हजुर, पुरानो घरलाई अलिकति रङरोगन गरेर मोडिफाई गरेँ, त्यसले गर्दाखेरि पनि यो गेटहरू यताउता हेर्दा मेहनत गरी राम्रो देखिएछ जस्तो लाग्छ।
अनि यहाँको मुख्य समस्या चाहिँ के छ अहिले हालको चाहिँ? कोही खानेपानीको समस्या छ भन्ने सुनियो।
यहाँनिरको मुख्य समस्या भनेको चाहिँ पानी छ, त्यसपछिको समस्या भनेको बाटोको छ अलिकति।
हजुर। बाटोको।
यो माथिल्लो जब जहाँ अप्ठ्यारो छ त्यहाँनिरबाट अलिकति बाटो बनाउनु पर्ने छ, नत्र अरू कुरा ठिकै छ। मुख्यतया त पानीकै समस्या हो।
आवासहरूको लागि होमस्टेमा बस्दाखेरि सुलभ दरमा बस्ने व्यवस्था के कसो छ, के कसो गर्नुभएको छ? प्याकेजको कार्यक्रमहरू के कस्तो छन्?
हाम्रोमा प्याकेजको व्यवस्था चाहिँ गरेको छैनौँ, किनभने अलिकति अनुकूलता नमिल्दो रहेछ यहाँ आउने कस्टमरको लागि, किनभने बजारबाट नजिक दूरी भएको भएर कोही बिहानै जाने, त्यस्तो कारणले गर्दाखेरि प्याकेज चाहिँ छैन, तर सुलभ चाहिँ सुलभ मूल्यमा छ यहाँ।
हजुर।
400-500 रुपियाँमा कोठा पाउँछ, 800मा कोठा पाउँछ, खाना 200, 250, 300 लोकल कुखुरा यस्तो छ।
होमस्टेमा चाहिँ सस्तो पर्न गयो, बजारको भन्दा सस्तो भयो त्यो हिसाबले त।
हजुर, सस्तो छ। हजुर, हजुर, बजारको भन्दा त धेरै सस्तो हो।
भनेपछि कतिजना रोजगार पाएको छन् तपाईँ होटलमा अहिले चाहिँ?
अहिले मेरोमा 2जना हुनुहुन्छ।
दुईजनाले गरिरहेको छ।
हजुर,
जानकारीलाई यहाँ धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद, नमस्ते। पुरानो घरलाई अलिक आधुनिकता दिएर बार्तली बनाएर अलिक व्यवस्थित गरिएको छ मानहुँको।
झोला च्यात्यो नि के?
स्टेको व्यवस्था गरिएको छ मानहुँमा। आछन् अहिले पछिल्लो समय मानहुँकोटमा?
30-35 जना जति। खासै छैन सर, त्यस्तो त खासै आएन।
छैन पहिलाको झैँ त।
पहिला जस्तो छैन?
हजुर,
अहिले कति छ, कतिजना आउँछन् दैनिक जसो?
धेरै त छैन, पहिला आउँथ्यो के अरे, आजभोलि त धेरै कम भयो।
अहिले त जाडो।
आजभोलि कति करिब करिब कति आउँछन्?
कति भन्ने।
कति आउँछन् अहिले करिब करिब? पहिला चाहिँ कति आउँथे?
पहिला त 30-35 जना 40 जना समथिङ यो माथि हलमा त्यति जति थियो सर। अहिले त खासै आएन भनौँ।
यो होटलको क्षमता चाहिँ कति हो?
यो होटल यहाँ होटलको क्षमता भनेको माथि 40-50 जना अट्छ कि माथि हलमा।
कतिजना बेला बास बस्न पाइन्छ यहाँ? हलमा त तालिम हलको लागि, आवासको लागि चाहिँ कोठा चाहिँ कति छ अहिले?
हजुर, अनि यता कोठा चाहिँ चारवटा छ के अरे, 12 जना 14 जना जति मिल्दा बस्न सक्ने त्यति छ।
ए, बास बस्ने गरेर आउनु थालेका छन् अहिले पर्यटकहरू फ्याट्टाफुट्ट आउँछन्?
हजुर, हल्का कहिलेकाहीँ छ।
ए, अहिले त अलि सिजन नभएर
हजुर, कहिले सिजन नभएर नि होला सर, पहिला जस्तो त छैन। जाडोमा थियो कि आजभोलि कहिलेकाहीँ ओकल झोकल आउँछ सर।
पर्यटकलाई आवासको पनि व्यवस्था गरेको छ। होटल भ्यू टावर, यहाँ भ्यू टावरको आडैमा अहिले सञ्चालन गरिएको छ।
यसले गर्दा पर्यटकलाई बस्नको लागि सहज भएको छ। अब बस्नको लागि दमौली जानु पर्दैन। साथसाथमा यहाँ होमस्टे पनि रहेको छ त्यो गाउँ नजिकै। व्यास नगरपालिका यहाँको पर्यटन प्रवर्धनको लागि मानहुँबाट पुलिमराङ शहीदहरूको गाउँ जोड्नको लागि दौड प्रतियोगिता गर्दै आएको छ। व्यास अल्ट्रा म्याराथन प्रतियोगिता गर्दै आएको छ 44 किलोमिटर दूरीको। यो व्यास नगरपालिकाको वडा नम्बर 5 मा पर्छ भने पुलिमराङ व्यास नगरपालिकाको वडा नम्बर 8 मा पर्छ। स्वाभाविक रिस्ती गाविसको हो पुलिमराङ भने यो चाहिँ व्यास नगरपालिका, पहिला पनि व्यास नगरपालिकाकै ठाउँ हो। मानहुँकोटमा रमाइरहेका छन् आन्तरिक पर्यटकहरू। दमौली आइपुगेको छ है टोलीहरू, दौड टोली। दौडको टोलीको लागि।
अहिले त
।